शिशिर, शिशिर, के भयो तिमीलाई?
केही पनि भएको छैन।
केही त भएको छ। क्लासमा पनि तिमी टोलाएर बसेको थियौ। भन न, के भयो?
म तिमीबाट चाँडै टाढा जान्छु जस्तो लाग्छ।
अङ्कलको फेरि सरुवा हुँदैछ? अन्त जान लागेको हो? अनि कसरी टाढा जान सक्छौ त?
म चाँडै भगवानको घर जान्छु जस्तो लाग्छ मलाई।
तपाईँ फेरि हस्पिटलको काम घरमा गर्दै हुनुहुन्छ?
भोलि अपरेसन हुने बिरामीको केस हिस्ट्री हो। तिमीलाई थाहा छ त हाम्रो पर्सनल लाइफ हुँदैन।
तर हाम्रो छोराको त छ नि।
किन र? के भयो शिशिरलाई?
ऋतुलाई मर्ने कुरा गर्दै थियो रे।
मर्ने कुरा?
अस्ति उसले एउटा फिल्म हेरेको थियो कि जसमा लास्टमा हिरो मर्छ। अब उसले आफूलाई त्यही फिल्मको हिरो सम्झन थालेछ।
त्यसभए त्यसलाई मनपर्ने हिरोको सिनेमाको सुटिङ देखाउन लग्नु पर्ला।
Clap in. Action.
ऊ तिम्रो हिरो जीवन लुइटेल देख्यौ? ल यता आइरहेछ हेर है।
कट।
ओके।
काम गर्दा जिस्किने होइन है।
के त डाइरेक्टर साहब, सर्ट ओके भयो त?
जीवनजी, तपाईँले धेरै राम्रो गर्नुभयो।
ल।
तपाईँलाई भेट्न मान्छे आउनु भएको छ।
ओके।
Hello, म डाक्टर विक्रम।
हेलो।
डाक्टर सुमितले कुरा गर्नुभएको थियो होला मेरो बारेमा। And he's my son Shishir.
Hello.
नमस्ते।
नमस्ते।
र ऊ चाहिँ ऋतु।
नमस्ते।
नमस्ते।
जीवनजी, मेरो छोरा तपाईँको ठुलो फ्यान।
हजुर।
नाइ नभन्नु ल पनि धेरैचोटि हेरिसक्यो
अच्छा,
र सपनामा पनि तपाईँसँगै हुन्छ।
Good good. सबै फिल्म हेरेको छ बाबु?
हेरेछु।
तिमीलाई सबभन्दा कुन फिल्म मन पर्यो?
नै नभन्नु ल।
ल, पछि गएर हिरो बन्नुपर्छ है।
म हिरो बन्दिनँ, म गायक बन्छु।
उसको अलि म्युजिकप्रति इन्ट्रेस्ट धेरै छ। नेपालको बब मार्ली हो यो।
ड्याड, म नारायण गोपाल बन्छु।
तिमीले देख्यौ त सुटिङ कसरी हुँदो रहेछ, सिनेमा कसरी बन्दो रहेछ?
गीतमा हिरो र हिरोइन नाचेको बेला मैले त तिमी र म नाचेको देखेँ।
उफ, तिम्रो दिमागबाट सिनेमाको भूत कहिले निक्लिँदैन। ला, अब क्लास टिचरले कुट्नुहुन्छ। तिमीले आफ्नो रुमालले मेरो जुत्ता सफा गर्यौ।
मलाई तिमी रोएको मन पर्दैन।
मलाई यति धेरै माया गर्छौ।
म आफूलाई भन्दा पनि धेरै गर्छु।
देशलाई माया गर्ने योद्धाहरू अल्पायुमै मर्छन्।
ऊ पागल आउँदैछ।
मेरो ड्याडले भनेको त्यो पागल होइन अरे, देशलाई माया गर्ने मान्छे रे।
देश बिगार्ने डाकाहरू वर्षौंसम्म बाँचिरहन्छन्।
हजुरले मलाई चिन्नुभयो?
तँलाई मैले किन चिन्ने? तँलाई मैले किन चिन्ने?
हजुरले दिएको झन्डा मसँग छ।
के रे, मेरो झन्डा तँसँग छ? विदेशी दलालसँग मेरो झन्डा? पोख तँलाई, पोख तँलाई।
यसले हामीलाई मार्छ, भगाउ शिशिर।
विदेशी दलालहरू डरले भागे, देश बर्बाद हुने भयो। झन्डा लिएर भागे दलालहरू, विदेशीको हातमा झन्डा गो।
आऊ न, आऊ, छिटो आऊ, फेरि त पागल आउँछ। के भयो तिमीलाई?
पेट दुख्यो।
ल आऊ।
भयो धनी दाई? तपाईँलाई सन्चो छैन जस्तो छ नि।
मलाई त केही भएको छैन, तर मेरो छोरालाई
के भयो बसन्तलाई?
खै के भयो कुन्नी?
मेरो ड्याड ठुलो डाक्टर हो, म उहाँलाई भनिदिन्छु, उहाँले नै बसन्तलाई ठिक पारिदिनुहुन्छ। पिर नगरिस्यो है।
आया! शिशिर, के भयो तिमीलाई? चोट त लागेन नि?
बाबु आइस?
आए।
मैले आज तँलाई तेरो मनपर्ने खाजा बनाइदिएको छु, हलुवा।
मैले बास्नाले थाहा पाइसकेँ।
ल तिमी ब्याग खोलेर फ्रेस भएर आऊ, म तताउँदै गर्छु ल।
हुन्छ।
बाबु हलुवा खान आऊ, तात्यो।
मम यही ल्याइदिनु न, म पढ्दैछु।
स्कुलबाट आउने बित्तिकै किन पढ्न बस्या? फ्रेस हुनु पर्दैन पहिला?
म ममलाई कसरी भनौँ म आँखा देख्दिनँ भनेर?
अरू दिन त पढ पढ भन्नु पर्थ्यो, आज त आफै पढ्न बसेछ त। किन किताब उल्टो पढेको?
किनकि स्कुलमा उल्टो किताब पढ्ने कम्पिटिसन भइरहेछ, त्यसैले मैले उल्टो किताब पढेको।
ल ल एकछिनमा पढ, पहिला खाइहाल त ल्याऊ। बाबु के भयो तँलाई? के भयो बाबु भन्न?
म आँखा देख्दिनँ।
हेलो हेलो सरू, सरू एकछिन एकछिन, कुल डाउन कुल डाउन। ल भन अब के भयो? सरू किन रोको? के भयो सरू? के भयो सरू?
बाबु आँखा देख्दिनँ भन्छ, प्लिज चाँडै आउनुहोस्।
आफूले आफूलाई कन्ट्रोल गर, छोरालाई केही हुन्न। I'm on my way.